उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बंगलादेशकी प्रधानमन्त्री हसिना राजीनामापछि भागेर भारतमा, निवासमा प्रदर्शनकारीको तोडफोड र लुटपाट, अन्तरिम सरकार बनाउने सेनाको घोषणा, नेपालीलाई सुरक्षित रहन र अधिकतम सतर्कता अपनाउन दूतावासको आग्रह।
भोलि र पर्सि देशका धेरै ठाउँमा ठूलो वर्षा हुने, 34वटा जिल्लामा रेड अलर्ट जारी।
पानी माग्दै मधेसबाट काठमाडौँसम्म पैदल यात्रा र आन्दोलनको 100 दिन पुरा, सिंहदरबारकै छेउमा 75 दिन धरना दिँदा पनि सरकारले बेवास्ता गरेको गुनासो।
स्थानीय सरकार, संघ सरकार र प्रदेश सरकार तिनै तहका सरकारलाई कुनै मतलब छैन, राजनैतिक दललाई पनि मतलब छैन।
काठमाडौँ तराई द्रुतमार्गको धेद्रे सुरुङ दुवैतर्फबाट छिचोलियो। 6वटा सुरुङको 10.5 किलोमिटर मध्ये आधा खनेर सकियो। सेयर बजार 40 अङ्कले बढ्यो, 21 अर्ब 86 करोड रुपैयाँको कारोबार।
र काभा महिला भलिबल लिगमा माल्दिभ्सलाई हराउँदै नेपाल समूह उपविजेता।
चिसो भित्ता ओहो चिन्ता चिन्ता, फोड भित्ता ओहो चिन्ता चिन्ता, पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता। के यो चिन्ताको समाधान केही छैन त भगवान?
छ नि दाई, एसियन पेन्ट्सको हाइड्रोलक हो तपाईको सम्पूर्ण चिन्ताको समाधान। भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान।
अब चिसो भित्ता नो चिन्ता चिन्ता,
चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला। सुरुमै विदेशको खबर। बंगलादेशकी प्रधानमन्त्री शेख हसिना राजीनामा दिएर भारततर्फ भाग्नु भएको छ। देशमा प्रदर्शन चर्किँदै गएपछि उहाँले दिउँसो राजीनामाको घोषणा गरेर हेलिकप्टर मार्फत भारत पुग्नु भएको हो। उहाँ भारत भागेपछि सेना प्रमुख जनरल वकेर उज जमानले सबै दलको सहभागितामा अन्तरिम सरकार गठन हुने घोषणा गर्नुभएको छ। देशवासीका नाममा सम्बोधन गर्दै प्रधान सेनापति उज्जामनले अन्तरिम सरकार गठन हुने घोषणा गर्नुभएको हो। उहाँले राष्ट्रपति मोहम्मद शहाबुद्दिनसँग छलफल गरेर आजै समाधान गर्ने बताउनु भएको छ। तर सरकारको नेतृत्व कसले गर्ने भन्ने स्पष्ट भएको छैन। राजीनामा दिए लगत्तै हेलिकप्टर चढेर भागेकी शेख हसिना भारतको त्रिपुरा राज्य पुग्नु भएको समाचार संस्था एएफपीले जनाएको छ। आन्दोलनकारीले प्रधानमन्त्रीकै निवासमा प्रवेश गरेर प्रदर्शन गरेपछि बहिनीलाई सँगै लिएर उहाँले देश छाड्नु भएको हो। शेख हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिएर भागेपछि प्रदर्शनकारीहरूले अहिले ढाकासहितका सहरमा विजयी उत्सव मनाइरहेका छन्। प्रदर्शनकारीहरूले प्रधानमन्त्री आवासमा लुटपाट समेत गरेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सरकारी जागिरको ठूलो सङ्ख्यामा कोटा प्रणाली लगाउने सरकारी विधेयकको विरुद्धमा विद्यार्थीले सुरु गरेको आन्दोलनले हसिनालाई देशबाटै भाग्नुपर्ने अवस्था निम्त्याएको हो। यसअघि अघिल्लो हप्ता प्रदर्शन हिंसात्मक बनेर 200 जनाभन्दा धेरैको ज्यान गएपछि बङ्गलादेशको सर्वोच्च अदालतले कोटा प्रणाली खारेज गरिदिएको छ। यसबाट विद्यार्थीको माग पूरा भए पनि ज्यान गुमाउने, र पक्राउ परेकाहरूको न्यायको लागि भन्दै विद्यार्थीले प्रदर्शन जारी राखेका थिए। सामान्य अवस्थामा रहेको प्रदर्शन हिजो फेरि हिंसात्मक बन्दा 96 जनाको ज्यान गएपछि आज विद्यार्थीसँगै मजदुर लगायतले पनि प्रदर्शन गरेका हुन्। विपक्षी दलहरूको बहिष्कारका बीच गएको जनवरीमा भएको चुनावबाट हसिना फेरि देशको प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको थियो। बितेको 16 वर्षदेखि बङ्गलादेशको सत्तामा रहेकी शेख हसिना बङ्गलादेशका संस्थापक प्रधानमन्त्री बङ्गबन्धु शेख मुजिबुर रहमानकी छोरी हुनुहुन्छ। शेख हसिना सन् 1996मा पहिलोपटक प्रधानमन्त्री बन्नुभएको थियो। सन् 2009 यता भने उहाँले निरन्तर सत्ताको नेतृत्व गर्दै आउनुभएको छ। सन् 2004मा चुनावी अभियानका क्रममा बम आक्रमण हुँदा उहाँ घाइते हुनुभएको थियो। घटनापछि कम्तीमा 40 जनाको ज्यान गएको थियो। शेख हसिनाका समर्थकहरू उहाँले बङ्गलादेशमा आवश्यक परेको बेला राजनीतिक स्थिरता कायम गरेको दावी गर्छन्, तर विरोधीले भने हसिनाले निरङ्कुश शासन चलाइरहेकोले अहिलेको अवस्था आएको बताएका छन्।
यसैबीच नेपाल सरकारले बङ्गलादेशमा रहेका नेपालीलाई सुरक्षित रहन र अधिकतम सतर्कता अपनाउन आग्रह गरेको छ। बङ्गलादेशमा जारी कोटा विरोधी आन्दोलन पुनः चर्केर हिंसात्मक बन्दै गइरहेकोले त्यहाँ रहेका सबै नेपालीलाई आफू बसेको स्थानमा सुरक्षित रहन र अधिकतम सतर्कता अपनाउन अनुरोध गरेको नेपाली दूतावासले जनाएको छ। बङ्गलादेशमा अध्ययनरत धेरै नेपाली विद्यार्थीहरू नेपाल फर्किसकेको र बाँकी रहेका झण्डै 400 जना विद्यार्थीहरू सहित सम्पूर्ण नेपालीहरू सुरक्षित रहेको पनि दूतावासले जनाएको छ। नेपाल फर्कन चाहने विद्यार्थीलाई तथा सम्पूर्ण नेपालीहरूले दूतावाससँग समन्वय गरी सुरक्षा प्रबन्ध सुनिश्चित भइसकेपछि मात्र यात्रा गर्न पनि दूतावासले आग्रह गरेको छ। यसैबीच बङ्गलादेश निर्यात गर्ने लोड गरिएका 11वटा मोलासिसका कन्टेनर पूर्वी नाका काकरभिट्टामा रोकिएका छन्। बङ्गलादेशमा सरकारी सेवामा कायम गरिएको आरक्षण प्रणालीको विरोधमा चर्किएको आन्दोलनको प्रत्यक्ष प्रभाव नेपाल बङ्गलादेश व्यापारमा समेत परेको हो। गएको असारको अन्तिमबाट ठप्प भएको बङ्गलादेशसँगको व्यापार केही दिनदेखि सामान्य अवस्थामा फर्कन थालेको थियो। फेरि आजदेखि 3 दिनका लागि बन्द भएको छ। नेपाल पारवहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेड शाखा कार्यालय काकरभिट्टाका प्रमुख सुभाष पाण्डेका अनुसार नेपाल, भारत, भुटानको त्रिदेशीय नाका फुलबारी बङ्गला बन्धमा केही कन्टेनर रोकिएका छन्। त्यस्तै बङ्गलादेशबाट नेपालका लागि लोड भएका कन्टेनर पनि बङ्गलादेशतर्फ नै रोकिएका छन्।
बङ्गलादेशमा जस्तै लेबनानमा पनि युद्ध र तनाव भइरहेको छ। परराष्ट्र मन्त्रालयले लेबनानमा रहेका नेपालीको सुरक्षाको लागि निरन्तर पहल भइरहेको जनाएको छ। इजरायल र लेबनानबीच ठूलो युद्धको सङ्केत मिलेपछि विभिन्न देशले नागरिकको उद्धार गरिरहेका छन्। परराष्ट्र मन्त्रालयले पनि आज एक विज्ञप्ति निकालेर लेबनानमा रहेका नेपालीको सुरक्षाको लागि सरकार सचेत रहेको भन्दै कुनै सहयोगको आवश्यकता परेमा इजिप्टको कायरोमा रहेको दूतावासमा सम्पर्क गर्न आग्रह गरेको छ। दूतावासमा रहेको वेबसाइटमा आफ्नो विवरण उल्लेख गर्न पनि परराष्ट्र मन्त्रालयले आग्रह गरेको छ।
भोलिदेखि देशका धेरै ठाउँमा ठूलो पानी पर्ने भन्दै जल तथा मौसम विज्ञान विभागले खतराको सूचना अर्थात् रेड अलर्ट जारी गरेको छ। मनसुनको न्यूनचापीय रेखा भोलिदेखि नेपालतर्फ सर्ने र यसले धेरै ठाउँमा निकै ठूलो पानी पार्ने विभागले जनाएको छ। विभागले भोलि र पर्सिका लागि 34वटा जिल्लामा रेड अलर्ट जारी गरेको हो। विभागले कोशी प्रदेशका ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा र तेह्रथुम, बागमती प्रदेशका रसुवा, चितवन, सिन्धुपाल्चोक र धादिङ तथा गण्डकी प्रदेशका म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहुँ, पूर्वी नवलपरासी, लमजुङ र गोर्खालाई खतराको सूचीमा राखेको छ। यस्तै लुम्बिनी प्रदेशका कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, नवलपरासी पश्चिम, दाङ, बाँके, बर्दिया, प्युठान र अर्घाँची तथा सुदूरपश्चिम प्रदेशका बैतडी, डोटी, डडेलधुरा, कञ्चनपुर र कैलालीमा पनि विभागले रेड अलर्ट जारी गरेको छ। यस्तै मनाङ, डोल्पा, मुगु, हुम्ला, यस्तै मुस्ताङ, डोल्पा, मुगु, हुम्ला, जुम्ला, बाजुरा र बझाङ बाहेक अरू सबै जिल्लामा विभागले मध्यम जोखिम हुने भन्दै चेतावनी जारी गरेको छ। भोलि र पर्सि बाढी, पहिरो र डुबान हुन सक्ने भन्दै विभागले सतर्कता अपनाउन आग्रह पनि गरेको छ। रातिको समयमा धेरै पानी पर्ने भएकोले चनाखो रहन र जोखिमयुक्त ठाउँमा नबस्न विभागको आग्रह छ। यस्तै राजमार्ग र हवाई यातायात पनि प्रभावित हुन सक्ने भएकोले पूर्व तयारी अपनाउन विभागले सरकारवाला निकायलाई आग्रह गरेको छ। आज दिउँसो मकवानपुर गढी, चितवनको शक्तिखोर, दाङको घोराही, सिन्धुपाल्चोक, सिन्धुली, सुनसरीको धरान, सोलुखुम्बु, इलाम, कैलाली, म्याग्दी लगायतका ठाउँमा पनि ठूलो पानी परेको छ। अहिले पनि केही ठाउँमा ठूलो पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
चुरे तथा वन जङ्गल संरक्षण अभियानले तराई मधेसमा पानीको सङ्कट समाधान गर्न माग गर्दै धरना र प्रदर्शन गरेको आज 100 दिन पूरा भएको छ। सप्तरीबाट काठमाडौँसम्म 25 दिन पैदल यात्रा गरेका पीडितहरूले माइतीघर मण्डलामा धरना दिएको 75 दिन पुगेको छ। 25 दिन पैदल यात्रा र 75 दिन धरना गरी 100 दिनको आन्दोलनलाई पनि तीनवटै तहका सरकारले बेवास्ता गरेका अभियानका संयोजक सुनिल यादवले बताउनु भएको छ।
25 दिनको पदयात्रा र यहाँ धारणा गरेर हाम्रो 100 दिन पुग्यो। तर स्थानीय सरकार, सङ्घ सरकार र प्रदेश सरकार तिनै तहका सरकारलाई कुनै मतलब छैन। एकातिर जुन पालिकाले टङ्करले पानी बाँडिरहेको छ त्यसलाई पनि मतलब छैन। कुनै पालिकाको धान खेती नै तपाईँको खडेरीले पुरै डढिराखेको छ त्यसलाई पनि मतलब छैन। राजनैतिक दललाई पनि मतलब छैन। तराईमा अहिले प्रष्ट रूपले पानीको सङ्कट देखियो, तैपनि अहिलेसम्म सुनेको छैन। यसको मतलब अहिलेसम्म यिनीहरू जति यो प्राकृतिक स्रोत साधन संरक्षणको कुरा गर्छ यो सब नाटक हो, नत्र आज 100 दिन हामीहरूले बस्नु पर्दैन।
आन्दोलनको सयौं दिनमा आज अभियानले माइतीघर मण्डलाबाट बालुवाटारसम्म मार्च पास गरेको छ। चुरे रहे पानी, पानी रहे हामी भन्ने नारासहित उनीहरूले गएको वैशाख 16 गतेदेखि चुरे संरक्षण पैदल यात्रा सुरु गरेका थिए। चुरे वनजङ्गल संरक्षण, अवैध उत्खनन तथा सिर्सिया लगायतका नदीको प्रदूषण एवं अतिक्रमण लगायतको विरोध गर्दै उनीहरू सप्तरीको भारदहबाट बाराको पथलैया हुँदै काठमाडौँसम्मको पैदल यात्रा गरेर 25औं दिनमा माइतीघर पुगेका थिए। त्यसयता लगातार धरनामा रहेका छन्। मुख्य रूपमा चुरे फडानी, चारनाथ र कमला नदीका साथै चुरेका जमिनमा ढुङ्गा गिट्टीको दोहनका कारण तराई मधेसमा पानीको सङ्कट बढ्दै गएको अभियानकर्मीहरू बताउँछन्। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
चिसो भित्ता ओहो चिन्ता चिन्ता, फोड भित्ता ओहो चिन्ता चिन्ता, पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता। के यो चिन्ताको समाधान केही छैन त भगवान?
छ नि दाई, एसियन पेन्ट्सको हाइड्रोलक हो तपाईँको सम्पूर्ण चिन्ताको समाधान। भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान।
अब चिसो भित्ता नो चिन्ता चिन्ता।
चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा SMS गर्नुहोला।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बङ्गलादेशकी प्रधानमन्त्री हसिना राजीनामापछि भागेर भारतमा अन्तरिम सरकार बनाउने सेनाको घोषणा, नेपालीलाई सुरक्षित रहन र अधिकतम सतर्कता अपनाउन दूतावासको आग्रह, भोलि र पर्सि देशका धेरै ठाउँमा ठूलो वर्षा हुने, 34वटा जिल्लामा रेड अलर्ट जारी लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक अन्तर्गत मकवानपुरको धेद्रे सुरुङ दुवैतर्फ छिचोलिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विस्फोटक पदार्थको स्विच थिचेर सुरुङ छिचोल्नु भएको हो। धेद्रे सुरुङको निजगढबाट काठमाडौँतर्फ आउने 1605 मिटर लामो सुरुङ गएको जेठमा नै छिचोलिएको हो। आज काठमाडौँबाट निजगढतर्फ जाने 1772 मिटर लामो सुरुङ छिचोलिएको हो। धेद्रे लेन डाँडा सुरुङ मार्गको निर्माण ठेक्का चीनको पोली च्याङदा इन्जिनियरिङ कम्पनी लिमिटेडले पाएको थियो। अब काठमाडौँबाट निजगढतर्फ महादेवटार सुरुङ मार्ग आउँदो असोजसम्म छिचोलिने सेनाले जनाएको छ। सबैभन्दा लामो 3350 मिटर लामो सुरुङ महादेव डाँडामा बन्दैछ। कुल 71 किलोमिटर लामो द्रुतमार्गमा 6वटा सुरुङ बन्दैछन्। यी सुरुङको लम्बाइ झन्डै 10.5 किलोमिटर हुनेछ। अहिलेसम्म झण्डै 5.5 किलोमिटर सुरुङ निर्माण भइसकेको छ। यस्तै यस आयोजनामा बन्ने 89वटा पुलको लम्बाइ 12 किलोमिटर 88 मिटर रहेको छ। द्रुतमार्ग निर्माणलाई सेनाले 11वटा खण्डमा विभाजन गरेको छ, जसमध्ये 1 देखि 7 खण्ड र खण्ड 10मा ठेक्का लागेर काम समेत भइरहेको छ। खोकना खण्डको 6.5 किलोमिटर खण्डमा ठेक्का हुन सकेको छैन। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2074 सालमा शिलान्यास गरेको आयोजनाको म्याद पटक पटक थप गरेर सरकारले अहिले 2083 सालको चैतलाई तोकेको छ।
शेयर बजार आज 40 अङ्कभन्दा धेरैले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 40.76 अङ्कले बढेर 2796.38 बिन्दुमा पुगेको हो। नेप्से दिउँसो 1:55 2800 बिन्दुमा पुगेकोमा बजार बन्द हुने बेलामा फेरि केही अङ्कले घटेको हो। आज ब्याङ्किङ, विकास ब्याङ्क, फाइनान्स, उत्पादन, माइक्रो फाइनान्स र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर बढेकोमा होटल, बिमा, व्यापार, अन्य र जलविद्युत समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। 9वटा कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन नेपाल फाइनान्स कम्पनीको सेयर भने 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। आज 326वटा कम्पनीका 4 करोड 97 लाख किता सेयर 21 अर्ब 86 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन री इन्सुरेन्स कम्पनीको 1 अर्ब 26 करोड रुपियाँको सेयर किनबेच भएको छ।
गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले सार्वजनिक निष्कासन अर्थात् आइपिओ जारी गर्ने भएको छ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले 22 करोड 50 लाख रुपियाँ बराबरका 22,50,000 किता आइपिओ जारी गर्न लागेको हो। आइपिओ प्रति किता 100 रुपियाँमा भर्न मिल्ने कम्पनीले जनाएको छ। आइपिओ निष्कासनको लागि कम्पनीले नेपाल एसबिआई मर्चेन्ट बैङ्किङ लिमिटेडलाई बिक्री प्रबन्धक तोकेको छ।
अहिले देशभरि डेङ्गी र हैजाको प्रकोप बढ्दै गएको छ। सरकारी तथ्याङ्क अनुसार गएको 7 महिनामा मात्र 2061 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ भने 27 जना व्यक्तिहरू हैजाबाट प्रभावित भएका छन्। डेङ्गी काठमाडौँ, झापा, चितवन, तनहुँ लगायतका जिल्लामा धेरै देखिएको छ। यस्तै अहिलेसम्म ललितपुरमा सबैभन्दा धेरै 18 जनामा हैजाको संक्रमण भेटिएको छ। कैलालीमा 8, प्युठानमा 2 र काठमाडौँमा 1 जनामा हैजा पुष्टि भएको छ। साथी महेश गेवालीले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर यजुचन्द्र घिमिरेलाई अहिले डेङ्गी र हैजाको जोखिम कस्तो छ भनेर सोध्नु भएको छ।
डेङ्गी र हैजा दुइटैको यो सिजनको हिसाबले जोखिम छ नेपालमा। पानी परिराखेको अनि गर्मीको सिजन, पानी जम्मा हुने, खानेकुराहरू चाहिँ कन्टामिनेसन हुने, पानी पनि प्रदूषित हुने, सबैले गर्दाखेरि हैजाको पनि सम्भावना बेसी, झाडापखाला हुने सम्भावना बढी हुने सिजनै भयो। हाम्रा चाहिँ विकास निर्माणका कुराहरू अव्यवस्थित छन्, ढल निकास, ढल बाढी भल आउने सम्भावना छ। डेङ्गीको पनि यस्तो बेलामा चाहिँ जुन रोग लगाउन सहयोग गर्ने वाहक भन्छौँ हामीहरू, लामखुट्टे टोक्ने सम्भावना बेसी हुने यही बेला हो। वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिकसम्म डेङ्गीको जोखिम रहेको देखिएको छ विगत वर्षहरूमा पनि, अहिले पनि त्यो सम्भावना बेसी छ। तर हाम्रा रोकथामका कुराहरू चाहिँ कसरी हामीले सञ्चालन गर्छौँ त्यसले जोखिम अलिक कम गराउने र जोगिने नजोगिने भन्ने कुरा भर पर्छ। तर जोखिम दुइटैको छ, हामीले सजग हुन जरुरी छ।
विभिन्न निकायहरूले डेङ्गी र हैजा नियन्त्रण गर्नको लागि के कस्ता कार्यहरू गरिरहेका छन्?
डेङ्गी र हैजा झाडापखाला रोकथाम गर्नको लागि समन्वय र सहकार्यमा काम भएको छ। सरकारी लेभलबाट अन्य सेक्टरलाई पनि हामीले समावेश गरेका छौँ। तीन तहको सरकारको आफ्ना खालको जिम्मेवारी छ, त्यो हिसाबले हामीहरूले काम गर्ने एप्रोचलाई अगाडि बढाएका छौँ। डेङ्गी गराउने लामखुट्टेको सङ्ख्या कम गर्नको लागि खोज पडताल र नष्ट गर्ने अभियान सञ्चालन गर्नको लागि बजेट पनि छ। उहाँहरूले काम पनि गरि नै राख्नु भएको छ। बिरामी भएपछि चाँडो पहिचान गर्नको लागि हामीसँग परीक्षण गर्ने, निदान गर्ने किटहरू पनि छन् र त्यसपछि यदि रोग पत्ता लाग्यो, यकिन भयो भने त्यसको उपचारको लागि पनि हामीहरूले प्रदेश, स्थानीय तह र सङ्घीय लेभलबाट हामीले इटिसिडीले समन्वय र त्यसमा सहजीकरणका कामहरू गरिरहेका छौँ। यो डेङ्गीको कुरा रह्यो। अर्को चाहिँ झाडापखाला रोकथामका लागि पनि सरसफाइ र खानेपानीको मुख्य चाहिँ भूमिका रहेको हुन्छ। त्यसैले त्यो भूमिकालाई प्रष्ट पार्ने सन्दर्भमा स्थानीय तह र प्रदेश अनि सङ्घको हाम्रो भूमिकालाई प्रभावकारी रूपले कार्यान्वयन गर्ने सन्दर्भमा हामीले काम गरेका छौँ। स्थानीय सरकारले सरसफाइको र खानेपानीको सुरक्षाको व्यवस्था गर्ने सन्दर्भमा उहाँहरूले क्षमताले भ्याएसम्म गर्नुभएको छ भने प्रदेशले त्यसलाई सहजीकरण पनि गरेको छ र हामीले पनि हाम्रा विभिन्न समितिहरू छन्, त्यसमार्फत त्यो समितिलाई पनि एक्टिभेट गरेका छौँ। सूचना सञ्चारका कुराहरू पनि सन्देश प्रसारण भएका छन्। रोग पत्ता लागिहालेदेखि तिनीहरूलाई पहिचान चाँडो गर्ने र रोगीलाई उपचार गर्नको लागि उपयुक्त अस्पतालहरूमा हामीहरूले तालिमको कुराहरू पनि गरेका छौँ र अस्पताललाई तयारी अवस्थामा रहने हिसाबमा व्यवस्थापन पनि गरेका छौँ र त्यही हिसाबले हाम्रो रोग पहिचान गर्ने, यकिन गर्ने अनि उपचार गर्ने काम भएको छ। यसरी काम गरेका छौँ।
अनि यो मूल्याङ्कन र अनुगमनको काम चाहिँ कसरी भइरहेछ अहिले?
कार्यक्रमको रेस्पोन्स चाहिँ स्थानीय तहबाट पनि भएको छ, प्रदेशले समन्वय गरेको छ र प्रदेशबाट हुने कुरामा हामी सङ्घबाट इडिसिडीबाट पनि सम्भव भएका ठाउँमा यहाँको एक्सपर्टहरू पनि जानुभएको छ। अरू ठाउँमा हामीहरूले नजिकबाट हामीहरूसँग विभिन्न माध्यमहरू छन्, के गर्नुपर्ने हो इडिसिडीले केन्द्रीय लेभलको भूमिका चाहिँ निर्वाह गर्ने सुनिश्चित गरेर त्यो कामहरू भइ नै रहेको छ। तर जोखिम अझै पनि बाँकी भएको हुनाले त्यसलाई जोखिमलाई कम गर्न अनि रोग लागिहालेदेखि पत्ता लगाएर उपचार गर्ने सन्दर्भमा हामीले काम गर्नुपर्नेछ, त्यसमा काम पनि गरेका छौँ।
उहाँ हुनुहुन्थ्यो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरे। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री कमलबहादुर शाहले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। एमाले र काङ्ग्रेसको समर्थनमा हिजो मुख्यमन्त्रीमा नियुक्त भएका शाहलाई आज प्रदेश प्रमुख नजिर मियाले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। उहाँ दोस्रो पटक मुख्यमन्त्री बन्नु भएको हो। शपथ ग्रहण गरे लगत्तै मुख्यमन्त्री शाहले मन्त्री परिषद विस्तार पनि गर्नुभएको छ। आजै काङ्ग्रेसका मेघराज खड्काले सामाजिक विकास मन्त्री, बहादुर सिंह थापाले आर्थिक मामिला मन्त्री, एमालेका सुरेन्द्र बहादुर पाल भौतिक पूर्वाधार विकास मन्त्री, हिरा सार्की आन्तरिक मामिला तथा कानुन मन्त्री र वीरबहादुर थापा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री तथा नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरी उद्योग पर्यटन वन तथा वातावरण मन्त्री बन्नुभएको छ। उहाँहरूले शपथ लिनुभएको छ। यस्तै काङ्ग्रेसकी सरस्वती खड्का सामाजिक विकास राज्यमन्त्री, प्रकाश बहादुर बम आर्थिक मामिला राज्यमन्त्री र एमालेकी निर्मला देवी साउद भौतिक पूर्वाधार विकास राज्यमन्त्री बन्नुभएको छ। यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेलले दोस्रो पटक विश्वासको मत पाउनु भएको छ। प्रदेश सभामा कणेलले राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 23 सांसदले मत दिएका छन्। कुल 40 सदस्यीय प्रदेश सभामा 37 सांसद आज उपस्थित थिए, जसमध्ये विश्वासको मतको पक्षमा 23 र विपक्षमा 14 मत परेको हो। प्रदेश सभामा बहुमतका लागि 21 मत आवश्यक पर्छ। माओवादीका 13 र नेकपा एकीकृत समाजवादीका एकजना सांसदले भने मुख्यमन्त्री कणेललाई विश्वासको मत दिएनन्।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
वर्षायामको यो बेला झाडा पखाला, हैजा र डेङ्गीको जोखिम बढेको छ।
झाडा पखाला र हैजाबाट बच्न
पानी उमालेर या क्लोरिन झोल प्रयोग गरेर मात्र पिउँ।
व्यक्तिगत सरसफाई, विशेष गरी हातको सरसफाईमा ध्यान दियौं।
बासी र सडे गलेका खानेकुरा नखाउँ।
खानालाई छोपेर राखौं।
काँचो खान मिल्ने फलफुल र तरकारीको सरसफाईलाई विशेष ध्यान दिउँ।
खुल्ला ठाउँमा दिसापिसाब नगरौं, चर्पीको प्रयोग गरौं र दिसापिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धोऔं।
डेङ्गीबाट बच्न
आफ्नो घर वरपर तथा कार्यस्थलमा सफा पानी जमेको ठाउँमा लामखुट्टेले फुल पार्ने भएकाले पानी जम्न नदियौं।
घरको झ्याल ढोकामा लामखुट्टे छिर्न नसक्ने जाली राखौँ।
सुत्ने बेला झुलको प्रयोग गरौँ।
पुरै शरीर ढाक्ने लुगा लगाऊ र लामखुट्टेको टोकाइबाट बचौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
Admission open for D2 and D4 visa in South Korea for October, December and March intake. Capital Consultancy, Bagbazar, Kathmandu, opposite to Kumari Bank. Phone number 9851034880, 5338063.
विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपाली काङ्ग्रेसका 37वटा विभागका प्रमुख चयन भएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आज विभाग प्रमुख मनोनयन गर्नुभएको हो। काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 37 को उपधारा 1 ग बमोजिम विभाग प्रमुख मनोनयन गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। सभापति देउवाले केन्द्रीय सदस्यहरूलाई विभाग प्रमुख बनाउनु भएको हो। पेसागत तथा बुद्धिजीवी विभागमा डाक्टर डिला सङ्ग्रौला, कृषि तथा किसान विभागमा उमेश श्रेष्ठ, आर्थिक नीति तथा योजना विभागमा प्राध्यापक गोविन्द राज पोखरेल र विपन्न उत्थान समन्वय विभागमा गोपाल दहित लगायतका विभिन्न विभागका प्रमुखहरू चयन भएका हुन्।
हरेक वर्ष साउन शुक्ल प्रतिपदादेखि एक महिनासम्म स्वयम्भूमा लाग्ने मेला आजदेखि सुरु भएको छ। बौद्ध धर्मावलम्बीले मनाउने चाड गुला पर्वको अवसरमा मेला अवधिभर हरेक बिहान बाजा बजाउँदै स्वयम्भू महाचैत्यको दर्शन गरेर त्यस वरपरका क्षेत्रमा परिक्रमा गर्ने चलन रहेको छ।
बेरोजगार भएपछि हुम्लाका युवा युवती कामको लागि चीनको ताक्लाकोट गएका छन्। ताक्लाकोटमा काम गर्न गएका युवा युवतीले दैनिक 5000 रुपियाँसम्म कमाउने गरेका छन्। 6 महिनाका लागि हुम्लाका बेरोजगारहरूले रोजगारी समेत पाउने भएकाले हुम्लाका युवा युवती ताप्लाकोट गएर काम गर्न आकर्षित हुँदै आएका छन्। सिमकोट गाउँपालिका 2 का सन्दीप भण्डारीले दक्ष कामदारको दैनिक कमाई 5 देखि 6 हजार रुपियाँसम्म हुने गरेको बताउनुभयो। त्यसैगरी घरायसी काम गर्ने कामदारले बिहान बेलुकाको खाना खाएर 3800 रुपियाँ पाउने गरेका अर्का कामदार जनक बुढाले बताउनुभयो। हुम्लाका 1500 जना कामको लागि ताक्लाकोट पुगेको अनुमान छ।
देशभरका विद्यालय तथा शिक्षकहरूको क्षमता अभिवृद्धि गर्न काठमाडौँ विश्वविद्यालय अन्तर्गतको स्कुल अफ एजुकेसन र ई लर्निङ प्लेटफर्म एम्बिसन गुरुबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। शिक्षण पेसा गरिरहेका र शिक्षक बन्न इच्छुक व्यक्तिहरूको क्षमता अभिवृद्धिका साथसाथै उनीहरूको सशक्तिकरण गर्ने उद्देश्यले विभिन्न प्रशिक्षण पाठ्यक्रमहरू तयार गरेर कक्षा सञ्चालन गर्न एम्बिसन गुरु र काठमाडौँ विश्वविद्यालय अन्तर्गतको स्कुल अफ एजुकेसन बीच सहकार्यको समझदारी भएको हो।
सुनसरीको बराहा क्षेत्रमा रहेको श्रीलङ्का टप्पुमा धान बाली रोपोमै सुक्न थालेको छ। आकाशे पानीको भर पर्नुपर्ने बराहा क्षेत्र नगरपालिका 6 श्रीलङ्का टप्पुमा चिलैया र गरैया क्षेत्रका किसानका धानबाली रोपोमै सुक्न थालेका स्थानीय किसान सन्तोष चन्द्र वंशीले बताउनुभयो। केही दिनदेखि पानी राम्रोसँग पर्न सकेको छैन। गाँजा लाग्ने बेलामा पानी नपरेको किसानहरूको भनाइ छ। 6 वर्ष अघिसम्म श्रीलङ्का टप्पुमा किसानले धान खेती गर्दैनथे, तर बिजुली बत्ती पुगेपछि मोटरबाट पानी तानेर धान खेती गर्न थालेका हुन्।
काठमाडौँको आलोकनगरमा एकजनालाई खुकुरी हानेर घाइते बनाएको आरोपमा 3 जना पक्राउ परेका छन्। हिजो दिउँसो काठमाडौँ महानगरपालिका वडा नम्बर 31 आलोकनगरमा सामान्य भनाभनकै क्रममा कैलालीको धनगढीका मनत केसीलाई खुकुरी हानेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सिन्धुलीको फिकल गाउँपालिकाका अनिस मगर, दैलेखको महाबुका कुमार पण्डित र दार्चुलाको बाँझका प्रेमसिंह महरा रहेका छन्। उनीहरूको साथबाट खुकुरी बरामद भएको छ। घाइते मनत केसीको ट्रमा सेन्टरमा उपचार भइरहेको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। बङ्गलादेशमा आन्दोलन चर्किँदै गएपछि प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छाडेको सम्बन्धी विदेशको खबर हामीले यसअघि नै प्रस्तुत गरिसकेका छौँ। विदेशकै अर्को खबरमा अमेरिकामा आर्थिक मन्दीको आशंकाबीच आज विश्वभरको सेयर बजारमा गिरावट आएको छ। युरोप, एसियासहित विश्वभरको सेयर बजार ओह्रालो लागेको हो। आज जापानको स्टक एक्सचेन्ज निकेई 4451 अर्थात् 12.40% घटेर 31,458 बिन्दुमा झरेको छ। यो सन् 1987 यताकै उच्च गिरावट हो। यस्तै अमेरिकाको डो जोन्स 1.51%, नासडक कम्पोसाइट 2.42% र S&P 500 1.84%ले घटेको छ। यसैगरी युरोपमा जर्मनीको ड्याक्स 2.3%, फ्रान्सको क्याक 40 1.9% र बेलायतको फुट्सी 102 अङ्कले घटेको छ। यसैगरी भारतीय स्टक एक्सचेन्जमा सेन्सेक्स 2.74% र निफ्टी 2.68%ले ओह्रालो लागेको छ।
अब खेल खबर। काभा महिला भलिबल लिगमा मालदिप्सलाई 3-0 को सोझो सेटमा हराउँदै नेपाल समूहको उपविजेता बनेको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपाको कभर हलमा आज भएको खेलमा नेपालले मालदिप्सलाई पहिलो सेटमा 25-8, दोस्रो सेटमा 25-19 र तेस्रो सेटमा 25-18ले हरायो। यो जितसँगै नेपालले 4 खेलमा 9 अङ्क जोडेको छ। अब नेपालले सेमिफाइनलमा लिगको तेस्रो स्थानमा रहेको इरानसँग खेल्नेछ। मालदिप्सले भने एक अङ्क पनि नजोडेर प्रतियोगिता सकाएको छ। आज भएको पहिलो खेलमा श्रीलङ्कालाई 3-0 को सोझो सेटमा हराउँदै भारत समूहको विजेता बनेको छ। भारतले सेमिफाइनलमा लिगको चौथो स्थानको श्रीलङ्कासँग खेल्नेछ। पहिलो सेमिफाइनलमा भोलि दिउँसो 3 बजे भारत र श्रीलङ्का तथा दोस्रो सेमिफाइनलमा बेलुका 5:15 बजे नेपाल र इरानले खेल्नेछन्। काभा महिला भलिबल लिगको फाइनल खेल पर्सि बुधबार बेलुकी 5 बजे सुरु हुनेछ। खेलकै अर्को प्रसङ्गमा फ्रान्सको पेरिसमा चलिरहेको ओलम्पिकमा पदक तालिकामा चीन फेरि शीर्ष स्थानमा पुगेको छ। गएराति अमेरिकाले चीनलाई उछिन्दै शीर्ष स्थानमा पुगेको थियो, तर आज भने चीन फेरि शीर्ष स्थानमा पुगेको छ। चीनले 21 स्वर्णसहित कुल 51 पदक जितेको छ। दोस्रो स्थानमा रहेको अमेरिकाले 19 स्वर्ण पदकसहित 72वटा पदक जितेको छ। तेस्रो स्थानमा रहेको आयोजक फ्रान्सले 12 स्वर्णसहित 44, चौथो स्थानमा रहेको अस्ट्रेलियाले 12 स्वर्णसहित कुल 31 पदक जितेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना राजीनामापछि भागेर भारतमा, निवासमा प्रदर्शनकारीको तोडफोड र लुटपाट, अन्तरिम सरकार बनाउने सेनाको घोषणा, नेपालीलाई सुरक्षित रहन र अधिकतम सतर्कता अपनाउन दूतावासको आग्रह।
भोलि र पर्सि देशका धेरै ठाउँमा ठूलो वर्षा हुने, 34वटा जिल्लामा रेड अलर्ट जारी, जोखिम भएका ठाउँमा नबस्न मौसम विज्ञान विभागको अनुरोध।
पानी माग्दै मधेसबाट काठमाडौँसम्म पैदल यात्रा र आन्दोलनको 100 दिन पुरा, सिंहदरबारकै छेउमा 75 दिन धरना दिँदा पनि सरकारले बेवास्ता गरेको गुनासो।
काठमाडौँ तराई द्रुतमार्गको धेद्रे सुरुङ दुवैतर्फबाट छिचोलियो, 6वटा सुरुङको 10.5 किलोमिटर मध्ये आधा खनेर सकियो। सेयर बजार 40 अङ्कले बढ्यो, 21 अर्ब 86 करोड रुपियाँको कारोबार।
र काभा महिला भलिबल लिगमा माल्दिप्सलाई हराउँदै नेपाल समूह उपविजेता।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। आज राति देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। सतर्कता अपनाऊ। नमस्कार।